दर्शक वृन्द, दुई दुई मिनेटको फरकमा जन्मिनु भएका रोल्पाका यी तिम्ल्याहा भाइहरूलाई हेर्नुहोस्
एकैचोटि तिमीले बच्चा जन्मिनु अनि सबै बाँचेका छन् अनि त्यही खुसी छु।
है। च्याप्पै तीनवटा बच्चालाई छोप्दै गर्दा दिमागमा झट्ट के आयो तपाईँलाई?
म धेरै खुसी भएँ। तिनीहरू बच्चाहरू अब उहाँ हस्पिटलमा पनि एउटा बच्चा मलाई किन्ने देऊ किन्ने देऊ भनेर भनेको थिएँ। मैले फेरि म बेच्दिनँ भने कि अब जसरी भयो भने म पाल्छु भने, त्यही भएर धेरै धेरै खुसी लाग्यो मलाई।
मतलब हस्पिटलमा बच्चा मलाई दिनुहोस् म किन्छु पनि भने।
हजुर, पाल्न सक्नुहुन्न भन्नुहुन्थ्यो, म पालिहाल्छु जसरी भयो भने यो बच्चा म छुट्याइदिन्न भनेर मैले बेचिनँ।
3मा पढ्नुहुन्छ र माइला र कान्छाले कक्षा 2मा पढ्नुहुन्छ। यो भन्दा अरू सन्तानहरू पनि छन् तपाईँहरूको?
अरू सन्तान चारवटा छोरी।
4वटा छोरी।
हजुर,
कति वर्षको हुनुभयो तपाईँ?
म त अहिले 40 पुगेँ।
40 वर्षको उमेरमा 4 3 7वटा बच्चा बच्चीको आमा भइसक्नुभयो।
हजुर,
आज हामी यिनै तिम्ल्याहा भाइहरूको भिडियो तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। यति बेला हामी रोल्पाको सुनचहरी गाउँपालिका वडा नम्बर 5 को यो पोबाङ भन्ने ठाउँमा छौँ। यी भाइहरूको भिडियो तपाईँलाई राम्रो लाग्यो भने यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। तपाईँहरू सबैलाई नमस्ते,
नमस्ते।
म्याडमलाई पनि नमस्ते। आराम हुनुहुन्छ?
आरामै छौँ।
अनि नामबाटै जाउँ है। तपाईँको नाम के हो?
मेरो नाम my name is Barney Bista.
तपाईँको?
My name is Bishnu Bista.
तपाईँको?
My name is Mahesh Bista.
तपाईँहरू तीन भाइले त पुरै अङ्ग्रेजी पनि आउँदो रहेछ।
हजुर,
कतिमा पढ्नुहुन्छ?
3मा।
सबैले 3मा पढ्नुहुन्छ?
अर्को दुईजनाले 2मा पढ्छन्। हजुर,
अनि हेर्दा तपाईँहरू मध्येमा कुन चाहिँ जेठो, कुन चाहिँ कान्छो हो अनि कुन चाहिँ माइलो हो?
म चाहिँ जेठा, अर्को दुईजना कान्छा र म चाहिँ कान्छा। ए महिला, महिला ए कान्छा।
उताको माइला अनि कान्छा। अनि यो तिम्ल्या दाजुभाइ मध्येमा कुन चाहिँ एक नम्बरको चलाक र बाठो छ?
बाटो यो छ।
हो?
हजुर
तपाईँहरू त दुई दुई मिनटको फरकमा जन्मिनु भएको अरे।
हजुर,
हो? अनि सबभन्दा पढाइ राम्रो कसको छ?
राम्रो स्कुल छ।
सबै यहाँकै हो राम्रो?
हजुर
अनि नि हुन त अब तपाईँहरू सानै हुनुहुन्छ, तर यस्तो कुरा नगर्नु पर्ने हो, मैले गरिहालेँ होइन। अब तपाईँहरू तिम्ल्या हुनुहुन्छ होइन, एउटै आमाको कोखबाट तीनजनाको, त्यो पनि दुई दुई मिनटको फरकमा तपाईँहरू जन्मिनु भयो। अब तपाईँहरू भोलि ठुलो हुनुहुन्छ होइन, अब बिहा पनि गर्ने होला। अब बिहा कस्तो एउटै घरबाट लिनुहुन्छ तपाईँहरूले?
हजुर हजुर हजुर
अलि ठुलो भन्नु पर्यो। एउटै घरबाट लिने?
हजुर।
कुनले जेठी लिने, कुनले माइली लिने अनि कुनले कान्छी लिने?
म मैले लिने हो।
तपाईँले माइलीसँग बिहा गर्ने, तपाईँले कुनसँग बिहा गर्ने?
जेठो
जेठीसँग? अनि ऊ पारेको भाइले नि कान्छीसँग बिहा गर्ने।
कान्छीसँग।
अनि नि तपाईँहरूलाई त नि अब ससुराल जानुभयो भने त चिन्दैनन् होला त, कुन चाहिँ हो मेरो ज्वाइँ होइन, मेरो ज्वाइँ त छुट्याउनै गाह्रो भयो भन्ने हुन्छ होला नि पछाडि
हजुर
है।
हजुर।
नमस्ते म्याडम, आराम हुनुहुन्छ?
नमस्ते। आरामै।
हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम ललिता विष्ट।
ललिता विष्ट।
हजुर
हेर्नुहोस् त तपाईँको त कस्तो राम्रो फुलहरू जस्ता छोराहरू रहेछन् क्या है।
हजुर,
तीन तीनजनालाई एकै समयमा तपाईँले जन्म दिनुभयो, कहाँ जन्माउनु भयो?
बुटवल।
हजुर?
बुटवल लुम्बिनी अञ्चल हस्पिटलमा।
बुटवल लुम्बिनी अञ्चल हस्पिटलमा तपाईँले जन्माउनु भयो।
हजुर,
कति कति मिनटका फरकमा जन्म दिनुभयो म्याडम?
2 मिनटको फरकमा।
दुई दुई मिनटको फरकमा जन्मिनु भयो।
हजुर।
सबभन्दा पहिले जेठो जन्मिनु भयो कि कुन?
हजुर, जेठो निकाले अपरेसन गरे हो।
अपरेसन गरेर निकाल्नु भयो।
हजुर,
अनि नि तपाईँहरूलाई थाहा थियो पहिला मेरो पेटमा चाहिँ 3वटा बच्चा छ भन्ने कुरा?
एक्सरेमा देखाएको थियो।
डर लागेको थियो होला नि पहिला त है, अब तीनवटा बच्चा छन् पेटमा, अब जन्म कसरी दिने होला भनेर त्यो कहिलेकाहीँ डर त लागेको थियो होला नि।
के डराउने, जो पर्छ पर्छ भन्ने भयो। डर।
हेर्नुहोस् त, अब कोहीको घरमा त एउटा पनि सन्तान हुँदैनन् होइन, अब सन्तान नभएर धेरै मान्छेहरू तडपी पनि राख्नु भएको छ होइन, धेरै ठाउँ गएर पूजा भाकलहरूदेखि लिएर हरेक चिज गर्नुहुन्छ उहाँहरूले, तर उहाँहरूको सन्तान अहिलेसम्म भएको छैन। तर तपाईँको भने कस्तो भाग्य भनौँ या के भनौँ होइन त, तीन तीनवटा सन्तान, त्यो पनि छोरै छोरा, कति खुसी हुनुहुन्छ?
खुसी छु।
धेरै खुसी छु।
के के मानेमा तपाईँलाई खुसी लाग्छ
एकैचोटि तिमीले बच्चा जन्मेन अनि सबै बाँचेका छन् अनि त्यही खुसी छु।
है?
हजुर।
अनि नि तपाईँले तीनवटा बच्चा जब जन्माइसक्नुभयो हस्पिटलमा, त्यस पछाडि यता गाउँमा त एउटा खालको खुसी त भयो होला नै?
खुसी सबै गाउँलेहरू पनि खुसी भए, म मात्र नभएर सबै गाउँले खुसी खुसी भए।
हजुर।
अब त्यही हो, अब बच्चाहरूलाई सहयोग भनेर गाउँलेहरूले अलिअलि 100 200 500 गरेर सहयोग गरेको थिए। त्यही 40-45 हजार भएको थियो।
हजुर।
त्यसैले त्यहीमा पैसा थप गरेर एउटा भैँसी लियौँ।
ए
त्यही भैँसीको दुध 2-3 महिना खाएँ यिनीहरूले, त्यहाँपछि खानै खाएनन् फेरि।
ए
भैँसीको दुध मैले खाएँ, मेरो दुध बच्चाहरूलाई पुग्यो।
ए सुरु सुरुमा त हजुरलाई अब त्यो स्तनपान गराउन पनि गाह्रो भयो होला, मतलब बच्चाहरूलाई दुध चुसाउनु पनि त गाह्रो हुन्थ्यो होला नि तपाईँलाई त?
गाह्रै भयो, अपरेसन गरेको म ओल्टिङ पल्टिङ गर्ने पनि गाह्रै हुन्थ्यो। उहाँको बुवाले स्याहार्नुभयो।
ए अनि योभन्दा अरू सन्तानहरू पनि छन् तपाईँहरूको?
अरू सन्तान 4टा छोरी।
चारवटा छोरी।
हजुर।
कति वर्षको हुनुभयो तपाईँ?
म त अहिले 40 पुगेँ।
40 वर्षको उमेरमा 4 3 7वटा बच्चा बच्चीको आमा भइसक्नुभयो।
हजुर।
अब त सन्तानको रहर पुग्यो कि पुगेको छैन?
पुग्यो।
पुग्यो।
हजुर।
चारवटा छोरी जन्माउनु भयो र तीनवटा जुम्ल्याहा छोरा जन्माउनु भयो।
हजुर। हजुर।
ए छोरी चाहिँ यिनीहरूभन्दा जेठी हुन्?
जेठी हुन् सबै।
सबै जेठी।
हजुर।
अब चारवटा छोरी भइसके पछाडि एउटा छोरा बनाउन त भन्ने तपाईँ र तपाईँको श्रीमानको सरसल्लाह भयो होइन?
हजुर।
अब एउटा छोरा खोजेको, झन् कस्तो राम्रो भाग्यले पनि तीन तीनवटा छोरा दिए है।
हजुर।
कति खुसी हुनुभयो? मतलब तपाईँ त अब हस्पिटलको बेडमा अपरेसन गरेर तपाईँ त पल्टिराख्नु भएको थियो होला होइन?
हजुर।
जन्माइसकेको कति घन्टा पछाडि अर्थात् कति मिनट पछाडि तपाईँले तपाईँको यी तीनवटा सन्तानलाई अँगालोमा लिनुभयो?
1 घन्टा पछाडि।
1 घन्टा पछाडि लिनुभयो।
हजुर।
सबभन्दा पहिले तपाईँले तीनवटा सन्तानलाई अँगालोमा लिँदै गर्दा के तिरबाट खुसी लाग्यो हजुरलाई? मतलब च्याप्पै तीनवटा बच्चालाई छोप्दै गर्दा दिमागमा झट्ट के आयो तपाईँलाई?
म धेरै खुसी भएँ। तिनीहरू बच्चाहरू अब उहाँ हस्पिटलमा पनि एउटा बच्चा मलाई किन्ने देऊ किन्ने देऊ भनेर भनेको थिएँ।
ए
मैले फेरि म बेच्दिनँ भने कि अब जसरी भयो भने म पाल्छु भने, त्यही भएर धेरै धेरै खुसी लाग्यो मलाई।
मतलब हस्पिटलमा बच्चा मलाई दिनुहोस् म किन्छु पनि भने
हजुर। पाल्न सक्नुहुन्न भन्नुहुन्थ्यो, म पालिहाल्छु जसरी भयो भने यो बच्चा म छुट्याइदिन्न भनेर मैले बेचिनँ।
है?
हजुर।
हुन त अब तपाईँले 9-9 महिनासम्म त धेरै दुःख गर्नुभयो यो बच्चाहरूलाई पेटमै हुर्काउनको लागि होइन? 9 महिना पछाडि जब तपाईँले जन्म दिनुभयो त्यस पछाडि तपाईँले त विभिन्न किसिमका आशहरू पनि त पलाउँदै गयो नि दिमागमा होइन?
हजुर।
अब छोरा ठुलो भइसके होइन, ठुलो होलान् मलाई पाल्लान् भन्ने त छ नि
छ त्यो त अब ठुलो होला। अब मैले जन्माइदिएको पीडा सम्झिँदा त धेरै नराम्रै लाग्छ। त्यही पनि अब यिनी बच्चाहरू ठुलो हुनै ठुलो हुनै गयो भने अब केही न केही गर्लान् भन्ने मलाई आश लाग्छ।
है।
हजुर।
अब हेर्नुहोस् त त्यो बेलाको बाबु कान्छा त्यसो गरेन। अब हेर्नुहोस् त त्यो बेलाको छेर सम्झौँ न। अब एउटा रोयो भने तिनैजना रोइदिने, एउटा हाँस्यो भने तिनैजना हाँसिदिने, अनि एउटालाई भोक लाग्यो भने तिनैजनालाई भोक लाग्ने त्यो समय थियो होइन?
हजुर।
अब एउटा रुनु भयो भने तिनैजना रोइदिने, एउटा हाँस्नु भयो भने तिनैजना, एकछिन है, अब एउटा रुनु भयो बाबु त्यसो नगर एकछिन है, अब एउटा रुनु भयो भने तिनैजना रुने र एउटालाई भोक लाग्यो भने तिनैजनालाई भोक लाग्ने त्यो दिन थियो। कसरी व्यवस्थापन गर्नुहुन्थ्यो?
अब के गर्ने, उहाँको बुवाले गर्नुहुन्थ्यो अनि बुवा अर्को उसको दिदीले पनि हेरो, अब दुईजनाले मात्रले पनि नपुगेर तिनजना मान्छे खट्नु पर्यो। अब पालो पालोसँग दुध चुसाउने काम मात्रै हुन्थ्यो मलाई त। एउटा यतादेखि एउटा यतादेखि, अनि त्यो एउटा रुइरहन्थ्यो फेरि त्यसलाई
कुन चाहिँ अलि बढी रुने?
अह खान नपाएर दुध दुईटाले खाएको देखेर अब ऊ चाहिँ नि रुइरहने।
ए कुन हो रुने, कुन हो? बिचको भाइ चाहिँ?
बिचको होइन, ऊ त जेठो चाहिँ।
ए जेठो।
हजुर।
ए त्यो दुध खान नपाएर होला अलिक कमजोरै हुनुहुन्छ।
यो दुईटा अब अगाडि त अब थाहा भएन, अलि सानै थिएँ। सानो हुने बेला त जसले चुसाइ पनि हुन्थ्यो। अलि बाम्बे सर्ने हुने बेला त यिनीहरूले के गरे भने यो दुइटा अलि चलाके दुध खान यस्तै बसे बेला त यता उताबाट आएर मलाई ढलान खोज्ने, यो दुइटाले चुस्ने अनि त्यो रोएर बसिरहने, त्यस्तो भयो।
ए ए है गाह्रो हुन्थ्यो होला नि है म्याडम तिनजनालाई दुध चुसाउनको लागि तपाईँलाई बिचरा।
गाह्रो त भयो, त्यही त गाह्रो भयो भने मलाई गाह्रो जस्तो लागेन, म खुसी भएँ, धेरै खुसी नै थिएँ त्यही भएर।